हामीले नारायणजीलाई बोकेर ल्याउन मात्रै सकेनौँ, उहाँ आफै आउनुभएको छ आज। हामीले धेरैपल्ट प्रयास गरेका छौँ उहाँलाई उतार्न।
म आजै माइत गइदिन्छु।
माइत जान्छ?
जान्छु म।
जान्छ, त्यही खोजेकै त्यही हो।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा। हाँसो छाउनको लागि एकैछिन भए पनि तपाईँलाई खुसी पार्ने हाम्रो प्रयास मात्रै रहनेछ। विशेषतः हामी कोभिड-19 सँगै सरसफाइसँगै अभियानमा यहाँहरूको माझमा आइपुगेका छौँ। यति बेला आफ्नो विचार, आफ्नो मन्तव्य राखिदिनको लागि बराहक्षेत्र नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व निलम खनालजीलाई म हार्दिक आग्रह गर्दछु।
कार्यक्रमका सभापतिज्यू, बाह्र क्षेत्र नगरपालिका पूर्व गाविस अध्यक्ष महेन्द्रनगरका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, म बाह्र क्षेत्र नगरपालिकाको तर्फबाट यो ढिलै भए पनि कोभिड-19को प्रचार प्रसारमा हामीलाई मास्क वितरण गर्ने, यो हात धुन सिकाउने अनि चस्मा पनि दिनुभएको छ मलाई। यति सुन्दर चस्मा पनि छ है। यो दिएर हाम्रो हौसला बढाइदिनु भएकोमा म यो कलाकार टोलीलाई, विशेष गरी नारायणजीको टोली अनि वातावरण मन्त्रालयको सहयोगमा हाम्रो माझ आइदिनु भएको छ। हामीले नारायणजीलाई बोकेर ल्याउन मात्रै सकेनौँ, उहाँ आफै आउनुभएको छ आज। हामीले धेरैपल्ट प्रयास गरेका छौँ उहाँलाई उतार्न, उहाँको सिङ्गो टिमलाई उतार्नलाई, तर समय उहाँले दिएको समयमा यो कोरोना सुरु भयो, हामीले दिएको समयमा उहाँसँग समय थिएन। त्यस्तो भए पनि ढिलै भए पनि हाम्रो ठाउँमा आइदिनु भयो र यो तपाईँहरूले दिएको महत्त्वपूर्ण सामग्रीलाई हामीले ठुलो सामग्रीको रूपमा लिएका छौँ। अघि मैले उहाँ सरसँग सेयर पनि गरेँ। सुरुमा भए यो कस्तो हारालुछ हुन्थ्यो होला, हामीले खोज्दा खोज्दा थाकेका थियौँ। यहाँका स्वास्थ्य कर्मीहरू हौतारिनु भएको थियो, हाम्रो सिँगै टिम हौतारिएको थियो, तर आज हामीले नखोजी दिन आउनु भएको छ। त्यो पनि यहाँहरू सम्पूर्णलाई, यो सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि यहाँहरूको सहकार्यको निम्ति हामी सदा सर्वदा यो बाह्र क्षेत्र, यो सुन्दर नगरी, ऋषिहरूको तपोभूमिको तर्फबाट यहाँहरूलाई ढिलै भए पनि हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथि, यस नगरपालिकाका नगर प्रमुख निलम खनालज्यू। हामीसँग अन्य कलाकार साथीहरू पनि हुनुहुन्छ। म यति बेला उहाँहरूको प्रस्तुतिको लागि आग्रह गर्दछु। भद्रगोलको टिमको तर्फबाट यस अभियानमा अभियन्ताको रूपमा सुरेश थापा यानि कि दर्शनलाई म अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्।
नमस्ते यहाँ उपस्थित सबैजनालाई। अब यो कोरोनाले गर्दा तलदेखि माथिसम्म सबै पिपी लाएर ढाक्नु परेको छ, तपाईँलाई चिन्न अलिकति गाह्रो होला कलाकार। हामीले डायलग बोलेपछि मात्रै चिन्नु हुने अवस्था पनि आएको छ। ड्रेस लाउँदा अलिक बेला फरक पर्छ। कार्यक्रमका हाम्रो अध्यक्षज्यू, नगरपालिका मेयरज्यू लगायत सम्पूर्ण अतिथि दाजुभाइ दिदीबहिनी बुवाआमा सबैलाई नमस्ते। हो अब दर्शनै हो, दर्शनले गर्छ यति हुँदैछ, अलिकति चिन्नुभयो होला। हो दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा दर्शन गर्ने काम गर्छ भनेर चाहिँ म पहिला मेरी भाषामा भन्थेँ, अहिले भद्रगोलमा भन्दैछु। यो दर्शन चाहिँ अहिले भर्खरदेखि मैले यो भद्रगोल निर्देशन पनि सुरु गरेको छु, पहिलाको टिमले छोडेपछि। यो दर्शन नाम कसरी रहन गयो म अलिकति जोडिहाल्छु, हामीसँग समय पनि अलिकति कम छ, छोट्याएरै कुरा गरौँ। यति लोभी, यति लोभी कि आमा पनि यति यति बिहा गर्नु लाग्छ, होची हुनुहुन्छ मेरो आमा।
अनि किन होचो बिहा गरेको भनेको त कपडा थोरै लाग्छ अरे। त्यहाँसम्मको लोभी बाबु हाम्रो। म जन्मिने बेलामा आमालाई व्यथा लागेको छु, हस्पिटल लानुपर्ने, फिल्ममा लिएर जानुपर्छ, फिल्ममा लिएर जाने रहेछ। हजुर, किन फिल्ममा लगेको त? बजेलाई हस्पिटल लानुपर्ने भन्दा हजुरबाले कराएको, बा तपाईँ चुप लाग्नु न, यहाँ टिरिक मलाई थाहा छ भनेर हस्पिटल लानुभएको। त्यति बेला त्यो राज हमालको देउता भन्ने फिल्म लागेको छ। राज हमाल ए शङ्कर म शङ्कर भनेर चिच्याएको। बडा बिचरा मेरी आमा कहिले फिल्म नहेरेको, तर्सेर बुरुक्क उफ्रिनु भएछ, म फुत्दै बाहिर। तँ पनि यस्तो हात जोड्दै बाहिर निस्केको रे, त्यही भएर मेरो नामै दर्शन। अब यहाँ एक्लै आएको छु, मेयर साहबलाई अलिकति रिक्वेस्ट छ मेरो, मौका मिल्यो भने चक्करघाटीमा यसो बिहा गरेर पनि जाउँ कि भन्ने मुडमा छु। हजुर अलिक सतर्क हुनुपर्ने स्थिति आयो, कतिवटा भन्दै हुनुहुन्छ मेयर साहबले, एउटै भए पुग्छ। पहिल्यै गर्दा त होइन, पहिलाको छ नि, यहाँ मन पऱ्यो भने टक्क यो तराई एरिया मलाई मन पनि पर्छ, लिएर जाने मिल्छ होइन, त्यही लैजाउँ कि भन्ने विचार गर्दैछु।
के रे के रे? ल हेर्नुहोस् त हजुरहरूले, घरमा यति राम्रो कोका कोला जस्तो फिगर भयो कि स्वास्नी हुँदा हुँदै करुनी चाहिने तिमीलाई, यी मरेर तिमीलाई त नि अहिले म
कस्तो थाहा पाउनु भएको छ कि तपाईँ मेयर साहबको छेउमा गएर बसेको रहेछ। कोका कोलाको शरीर, कोका कोला छ त जम्मो कोलाहरू त।
धेरै बिजेत नगर है अहिले नि तिम्रो म फेरि। तिमीले साँच्चै खोजेको हो?
साँच्चै खोजेको रे, खोजेको ल के गर्छस् गर्दा
अहिले एउटालाई यहाँ खोजेर सुइत्त पहिला हिँडिदिन्छु अनि आलु खाँदै बसौला।
लाने हो त, सेकेन्ड ह्यान्ड हो, लाने वाला लानु, म त केही भन्दिनँ।
तिमी धेर नबोल है दर्शु, साँच्चै तिमी धेरै बोलेको हो?
हो
म आजै माइत गइदिन्छु, जान्छु म।
माइत जान्छस्? जान्छ, त्यही खोजेकै त्यही हो,
साँच्चै जाउँ दर्शु?
साँच्चै त हो त।
कसम मा कसम
कसम जालो, मा कसम जालो,
ए जान्छु।
यो त श्रीमती त माइत होइन,
तिमीलाई त नि जिन्दगीभर टुप्पी रिङ्गाएर खाने हो। जान्छु माइत यहाँ।
पसिना पसिना छ त, के भएर आत्तिएर आएको?
कुरो मिलाइवरी आएको नि अघि नै।
त्यस्तो नभन्न, के भयो भन्दा?
के भयो? अनि नि यहाँ कार्यक्रममा आउनु भनेर म आउँदै थिएँ कि हतार हतार एउटा टडकले झन्डै हानिदियो नि मलाई बाटोमा।
टडकले झन्डै हान्यो रे, यस्तो श्रीमती त हान्दै भए बेसी हुन्थ्यो नि,
अनि नकराउ है यहाँ आफ्नो, चुप लाग, आफ्नो यहाँ कस्तो मुटु ढुक ढुक भइरहेछ अघिदेखि।
खालि झम्ट्या झम्टै गर्थ्यो। अन्त टडक त कहाँ पुगिसक्यो होला, किन मुटु ढुकढुक भएको थियो?
अनि हुँदैन त,
के भएर मुटु ढुकढुक भयो त? टडक त कहाँ पुगिसक्यो त?
अनि त्यो टडकमा फेरि भेटौला लेखेको थियो नि त।
अझ मेरो श्रीमती त पर्खी बस फर्किआउनेछु लेखेर अन्त कुरै कुरै हुने रहेछ।
नकराउ है।
हामी धेरै जाँदैनौँ, लगभग थोरै समय छ। यो कोरोना भाइरसले गर्दाखेरि सबै यो सङ्क्रमित भएको अवस्थामा थोरै पनि अलिकति हामीले नगरपालिकामा रहेर नगरपालिकाको मेयर साहबसँग रहेर थोरै तपाईँहरूसँग भलाकुसारी गर्ने मौका पायौँ। मौका मिल्यो भने अझ हामीले योभन्दा बृहत तरिकाले गर्न सोचेका छौँ। दुर्भाग्य सबैलाई समस्या छ, यो कोरोना भाइरस संसारभरि फैलिरहेको अवस्थामा तपाईँ हामी सबै सचेत हुनुपर्छ। हामी सचेत भयौँ भने कोरोना भाइरसले आक्रमण गरिहाल्दैन। हामी सचेत धेरै हुन जरुरी छ। सबै आम नागरिकले सरसफाइमा विशेष ध्यान दिनु होला। वातावरण जोगाउनले सँगसँगै वातावरण पनि जोगाउनु पर्ने अवस्था छ। यो वातावरण प्रदूषित भएर पनि विभिन्न किसिमका रोगहरू आइरहेको अवस्था छ। हामी सबै सचेत हौँ।
रुगाखोकी लाग्दैमा कोरोना हुँदैन, रुगाखोकी लाग्दैमा कोरोना हुँदैन, कोरोना लाग्दैमा मरिँदैन। डर, त्रास र चिन्ताले आत्मविश्वास गुम्यो भने मर्नलाई कोरोना नै चाहिँदैन। प्लिज सबैजनाले आफ्नो आत्मविश्वासलाई दह्रो बनाउनुहोस्, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुहोस्, मास्क र सेनिटाइजरको एनी टाइम प्रयोग गर्नुहोस्। भौतिक दूरी र सामाजिक दूरी त हजुरहरूलाई भन्नै पर्दैन, त्यो त अभियसली पालना गरिहाल्नुहुन्छ।
अर्को मान्छे पनि लिएर आएको छु एकचोटि, कहाँ हरायो, जहाँ गयो त्यहीँ हराउँछ फेरि समस्या। यत्रो बोलिसक्नु मरि काटे आउँदैन। भद्रगोलकै अर्को मान्छे पनि लिएर आएको थियो, कहाँ गयो त हाम्रो नरेको?
नमस्ते everyone, ladies and gentlemen, uncle and aunty and girlfriend and boyfriend. सबभन्दा राम्रो हाँस्नु भएको, यत्रो हँसाउनु भयो उहाँले हो, हाँसिरहनु भएको छ अघि एकदम जे भने नि हाँस्नु हुँदो रहेछ उहाँले।
उहाँको एकदम राम्रो छ। Something like that, but I thinking very nice. How is this to me? I don't care, but I love you too. American gentleman, continental, five star civilization, hookalization, centralization, Coke stick, Mirinda stick, Dew stick, fantastic, elastic, अनि ओठमा लाउने लिपस्टिक।
हजुर हजुर दिदी, केही बुझ्नुभयो दिदी तपाईँले?
अलिअलि सिक्दैछु बल्ल।
बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा चुली।
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प त यो इङ्ग्लिस नबुझेर पुरै डिक्सनरी पल्टाएको गरेर लास्टमा नरेवाले मात्रै बोल्ने रहेछ इङ्ग्लिस त।
संविधानै छैन नि अमेरिकाको, है?
आउनु लाग्यो, आउनु लाग्यो।
के त? Somebody, anybody, nobody, sometime veg curry, any time chicken curry.
धन्यवाद। केही छ भने अलिकति जोडिदिनु होला।
सम्पूर्णमा नमस्ते। यो ठाउँमा मेरो चाहिँ पहिलोचोटि हो, हजुरको त यतै रेगुलर भयो होइन।
यो म योभन्दा अगाडि 6 महिना यहाँ बसेर गएको थिएँ सानै उमेरमा। अहिले योभन्दा 20-25 वर्ष अगाडि। अहिले केही मेसो पाइनँ, कहाँ के हो।
आदरणीय दाइ नारद खतिवडा र यस के हो गाउँपालिका हो कि के हो त, नगरपालिका, वडा क्षेत्र नगरपालिकाका मेयर साहबलाई पनि नमस्कार, हजुरलाई पनि नमस्कार, हजुरलाई नमस्कार, हजुरलाई नमस्कार, सबभन्दा बढी हाँस्नेलाई नमस्कार है।
बाह्र क्षेत्र नगरपालिका, बराह क्षेत्र नगरपालिका।
यता हेर्नु न, नमस्कार हजुर, सम्पूर्ण नमस्कार।
ल, यो हामी सम्पूर्ण भद्रगोलकै टिमबाट तपाईँहरू सबैलाई नमस्कार। शुक्रबार शुक्रबार हेरिदिनु होला। विशेष कारणवश यो कोरोना कारणले हामीले बिचमा रोकेका थियौँ प्रसारण, अर्को टिमले छोडेर गएपछि हामीले अहिले टिम सम्हालिराखेका छौँ। तपाईँहरूको माया पायो भने अझ अगाडि जानेछौँ। शुक्रबार शुक्रबार आउँछ र अर्को शुक्रबारबाट सम्भवतः हामी भौतिक दूरी कायम गरेर निरन्तर गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।
टिमको तर्फबाट सम्पूर्ण कलाकार साथीहरूलाई हामीले भनिराखेका छौँ, कलाकार प्रेजेन्ट हुँदा तपाईँहरूलाई चटनीको रूपमा मात्रै प्रस्तुति दिनुभएको छ। यहाँहरूलाई भरपुर मनोरञ्जनको लागि समय अलिकति अनुकूल हुने बित्तिकै यो बराह क्षेत्रको यो पवित्र भूमिमा हाम्रो मेयर साहबले फेरि हामीलाई बोलाउनु भएछ भने विविध भव्य सांस्कृतिक कार्यक्रमसँगै उपस्थित रहनेछौँ र यहाँहरूलाई भरपुर मनोरञ्जन, यहाँहरूलाई पूर्ण रूपमा मनोरञ्जन प्रदान गर्ने बाचा गर्दछौँ। सो आज हामीले यो कोभिड-19 सँगसँगै वातावरणीय सरसफाइ अभियानमा अभियन्ताको रूपमा हामी पनि कलाकार यस समाजका अभियन्ता हौँ, कलाकार पनि समाज परिवर्तनका संवाहक हौँ भन्ने हिसाबले यहाँहरूको माझमा प्रस्तुत भएका छौँ। नगरपालिकालाई केही थान सामग्रीहरू वितरण गरिसकेका छौँ। अब यस पछाडि कार्यक्रमको अन्त्यमा हुन त हामीसँग गिरिराजी पनि हुनुहुन्छ, सायद उहाँ बरा क्षेत्रतिर गए जस्तो खबर पाएका छौँ। र यहाँहरूको माझमा म पनि केही गीतहरू गाउँछु, यहाँहरूले कतिको सुन्नु भएको छ, यो एरियामा अलिक कमै आउने गर्छु। एउटा गीत थियो रामजी खाँड र मैले गाएका थियौँ, अर्जुन पोखरेलको सङ्गीत यादव लम्सालले लेख्नु भएको थियो। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा। ताली पनि मै बजाउने हो। थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। धेरै गीतहरू छन् गाउँला। लकडाउनको समयमा तपाईँलाई गीत सङ्गीतले पनि ठुलो सहयोग प्रदान गरेको छ यहाँहरूलाई फ्रेस बनाउनको लागि। त्यसैले अझै पनि गीत सङ्गीतलाई माया गरिदिनु होला। कलाकार सधैँ भन्ने गर्छौँ, तपाईँहरूमै सधैँ निर्भर रहन्छौँ, किनकि जब कलाकारले दर्शकको माया पाउँछ अनि मात्रै हामी हाम्रो कलाकारिताबाट कलाकार बन्न सक्षम रहन्छौँ। कलाकारको मेरुदण्ड भनेको तपाईँहरू नै हो। यहाँहरूको माया सदाबहार पाइरहँ, तपाईँहरूको साथ, तपाईँहरूको सद्भाव र प्रेरणाले ओतप्रोत रहँदै आजको यो कार्यक्रम समापन गरिदिनको लागि यस महाअभियानका संयोजक आफैमा कलाकारिताले पूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता, युवा नेता म टेकबहादुर बलमपाकी मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यतिन्जेलसम्म यहाँहरूले यो कार्यक्रममा साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका एवं गायिका मन्जु पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते, तपाईँ हामी सबैको जय होस्।
गायिका, सुप्रसिद्ध गायिका मन्जु पौडेल बहिनीलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि निलम खनालज्यू लगायत सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। कहिलेकाहीँ युगीन परिस्थितिहरू, युगमा युगीन परिस्थितिहरू देखा पर्छन् र आज नेपालमा पनि एउटा यस्तो विषम परिस्थिति देखा परेको छ कि कोरोनाको कारणले गर्दाखेरि हामी तपाईँहरू आक्रान्त बनेका छौँ। हामीलाई कतिखेर कोरोना लाग्छ र हामी एउटा चाहिँ मृत्युको सँग चाहिँ सङ्घर्ष गर्नुपर्ने हो, कुनै ठेकान छैन। यस्तो विषम परिस्थितिमा कसै न कसैले डराएर बसेर नहुने रहेछ, कोही न कोही अभियन्ताको रूपमा देखा पर्नुपर्ने हुँदो रहेछ। र यतिखेर नेपालको यो सन्दर्भमा, यो विषम परिस्थितिमा सुरक्षाकर्मी, त्यसरी नै डाक्टरहरू, नर्सहरू, त्यसरी नै जनप्रतिनिधिहरू, त्यसरी नै स्वयंसेविकाहरू चाहिँ एउटा फ्रन्ट लाइनमा बसेर यो कोरोनाको विरुद्धमा लडिराख्नु भएको छ। र यो अत्यन्तै दुःखदायी परिस्थिति पनि हो कि यतिखेर कोरोना मात्रै नभएर हाम्रो देश लिपुलेख पनि यतिखेर सीमा मिचिएको छ, त्यसले पनि नेपालीलाई पीडित बनाएको छ। यद्यपि जस्तो सुकै परिस्थिति आइपरे पनि हामी तपाईँहरू सबै एक भएर एक ठाउँमा उभिएर यसको विरुद्ध लड्नु बाहेक अर्को कुनै पनि उपाय छैन। यसर्थ हामीहरू जो कलाकारहरू पनि अहिले एउटा अभियान लिएर प्रत्येक बस्तीहरूमा, प्रत्येक सहरहरूमा, प्रत्येक नगरहरूमा यो सचेतनाको लागि यो अभियान लिएर हिँडिरहेका छन्। किनकि भन्दाखेरि कुनै रोग लाग्नुभन्दा अगाडि नै त्यसको उपचारको लागि सचेत हुनु महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि सचेतना अभियान लिएर अहिले हामी पनि यो बराहक्षेत्र नगरपालिकामा आइपुग्यौँ। उहाँ चाहिँ सहायता मित्रै हुनुहुन्छ। उहाँले राम्रै खालको भूमिकाहरू यहाँनिर खेलिरहेको हामीले खबर पायौँ कि उहाँले यस कोरोनाको विरुद्धमा जनतालाई सचेत गराउने, आइपरेका समस्याहरूलाई आफै डटेर भिडेर त्यसको विरुद्धमा चाहिँ लाग्ने यस्ता काम गरेको हामीले खबर पायौँ। यसरी नै हामी सबैजना लाग्यौँ भने हामीले हाम्रो जित सुनिश्चित हुन्छ, हामीले निश्चित रूपमा विजय प्राप्त गर्न सक्छौँ, कोरोनालाई परास्त गर्न सक्छौँ। हुन त यस्ता महामारीहरू आज मात्र होइन, हिजोका दिनहरूमा पनि आएका थिए र त्यसले करोडौँ मानव समुदायलाई नष्ट गरेको थियो र आज त्यो सङ्कट फेरि आइपरेको छ। त्यसको लागि हामी एउटा सोसल अथवा भौतिक दूरी कायम गरेर आवश्यक पर्ने भौतिक सामग्रीहरूको प्रयोग गरेर दिनानुदिन हामीले खाने खानपानको कुरालाई ख्याल गरेर यी कुराहरूबाट टाढै बसेर अनि यो विरुद्ध हामी लड्न सक्छौँ। यसर्थ यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दै सोसल डिस्टेन्स कायम गर्दै कोरोनाको विरुद्धमा अगाडि बढ्नको लागि सबै एक भएर लागौँ, निश्चित रूपमा हाम्रो जित हुनेछ भन्दै मैले आजको यो छोटो कार्यक्रमको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त नमस्कार।